जीवन भनेको हरेक दिनको नयाँ सुरुवात हो। बस हामी हिम्मत गरेर उठ्न सक्नुपर्छ। नमस्कार सम्पूर्णमा, म हुँ दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। आज मेरो कथाको शीर्षक छ टुटेर होइन जुटेर। हजुर, एकपटक एक तपस्वीको मृत्यु हुन्छ। उनले धेरै तपस्या गरेका हुनाले उनले एउटा चिठी पाउँछन्। चिठी अलि गजबको रहेछ। त्यो चिठी पाएपछि उनले स्वर्ग पनि घुम्न पाउने र नर्क पनि घुम्न पाउने अनि उनलाई जहाँ बस्न मन लाग्छ त्यहीँ बस्ने व्यवस्था हुन्छ। यसरी दुवै ठाउँ घुम्न पाउने चिट्ठा पाएका तपस्वी पहिले नर्क घुम्न जान्छन्। जब उनी नर्क पुग्छन्, उनले नर्कको गेट उघारेर भित्र हेर्छन् त त्यहाँ त मानिसहरू कोलाहल मचाएर रोइरहेका छन् अनि एक अर्कासँग लडिरहेका छन्। उनीहरूमध्ये कोही चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दै चिच्याइरहेका छन्। यस्तो देखेपछि तपस्वीले यहाँ त मानिसहरूलाई खाना खान नै नदिने पो रहेछ भन्ने सोचे। तर उनको सोचको विपरीत ती भोक लाग्यो भोक लाग्यो भनेर तछाड मछाड गरिरहेका व्यक्तिहरूको अगाडि त ठूला ठूला खानेकुराका थुप्रोहरू पनि छन्। यतिका धेरै खानेकुरा हुँदा हुँदै पनि यी मानिसहरू किन भोक लाग्यो भनेर चिच्याइरहेका होलान् भनेको त ती मान्छेका दुवै हातमा ठूला ठूला झन्डै बेल्चा जत्रा चम्चाहरू पो बाँधिएका रहेछन्। अब उनीहरूलाई भोक लाग्यो, उनीहरू ती लामा लामा चम्चाले खानेकुरा उठाएर आफ्नो मुखमा हाल्न खोज्थे, तर चम्चा साह्रै लामो भएको हुनाले मुखमा पुग्नु पूर्व नै खानेकुराहरू अन्त कतै पोखिन्थ्यो। अनि भोकले रन्थनिएका ती व्यक्तिहरूले एक अर्कालाई तिनै चम्चाले हिर्काउने गर्थे। त्यसैले नर्कमा लडाईँ झगडा भइरहेको रहेछ। यति दृश्य नर्कमा देखेपछि ती तपस्वीलाई स्वर्ग हेर्न मन लाग्छ। जब उनी स्वर्गको ढोका खोलेर भित्र हेर्छन् त बहुत सुन्दर छ। मिठा मिठा सङ्गीत बजिरहेका छन्। सुन्दर सुन्दर स्त्रीहरू, सुन्दर सुन्दर पुरुषहरू एक अर्कासँग गफ गरिरहेका छन्। फुलबारी, बगैँचा, आहा, सौन्दर्यको कुरै नगरौँ। कोही कसैसँग झगडा गरेका छैनन्। कसैले पनि भोक लाग्यो भोक लाग्यो भनेर कराएको सुनिँदैन। यस्तो देखेपछि तपस्वीलाई लाग्छ, स्वर्गका मान्छेको हातमा त लामो लामो चम्चाहरू बाँधिएको छैन होला। यस्तो भन्ठानेको त स्वर्गकै मान्छेहरूको हातमा पनि नर्ककै जसरी चम्चाहरू बाँधिरहेका रहेछन्। उनीहरूको अगाडि पनि नर्ककै जसरी खानेकुराका परिकारका थुप्रोहरू छन्। तैपनि किन यी मान्छेहरू लडाईँ झगडा नगरी मिलेर बसेका छन् भनेको त उनीहरू आफ्नो अगाडि रहेको चम्चाले खानेकुरा उठाएर आफूले खान खोज्दा रहेछन्, साथीलाई खुवाउँदा रहेछन्। लामो चम्चाले खाना खाँदा आफ्नो मुखमा पो खान मिल्दैन थियो त, अर्कोलाई त खुवाउन मिलिहाल्थ्यो नि। त्यसैले उनीहरूले एक अर्कालाई सहयोग गर्दै नजिकको साथीलाई लामो चम्चाले खुवाइदिँदा रहेछन् अनि साथीले पनि उनीहरूलाई खुवाउँदो रहेछ। उनीहरूले एक अर्कालाई परस्पर आफ्नो आफ्नो रोजाइका परिकार खुवाएर त्यो परिवार जसरी मिलेर बस्दा रहेछन्। सबै सन्तुष्ट, सबै खुसी, कसैप्रति गुनासो थिएन। यसरी म मात्र खाउँ भनेर आफू मात्र खान खोज्दा नर्क नर्क बनेको रहेछ भने आफू मात्र होइन, सुरुमा अरूले खानुपर्छ भनेर एकले अर्कोलाई मद्दत गरेका हुनाले स्वर्ग स्वर्ग बनेको रहेछ, सफल भएको रहेछ। जुन संस्थाका सदस्यहरू बीचमा राम्रो सम्बन्ध सहयोग हुन्छ, त्यो संस्थाले बहुतै छिटो प्रगति गर्छ। मै खाउँ मै लाउँ म नै ठिक भन्ने प्रवृत्तिले कसैको हित गर्दैन। भनिन्छ नि, जहाँ एकता र मिलाप हुन्छ त्यहाँ शान्ति र विकास हुन्छ। कमिलाहरू एक अर्कासँग मिलेर नै आफूभन्दा सयौं गुणा बढी तौल भएको शिकार बोकेर हिँड्न सक्छन्। हाम्रा हातका औँलाहरू जब एक एक भएर मिसिन्छन् तब ठूलो शक्ति हाम्रो हातमा आइदिन्छ। तर एउटा औँलाले मात्रै केही गर्न सक्दैन। तर ती पाँचै औँलाहरू एक अर्कासँग मिलेर काम गर्न थाले भने धेरैभन्दा धेरै गह्रौँको काम पनि, असम्भव कामलाई पनि सम्भव गरिदिन्छन्।
जब आकाशमा छुट्टा छुट्टै घुमिरहेका बादलका टुक्राहरू एक अर्कासँग मिल्छन् तब जमिनमा वर्षा हुन थाल्छ। जब एक एक फूलका थुङ्गाहरू धागोमा जोडिन्छन् अनि त सुन्दर मालाको निर्माण हुन्छ। जब नौमती बाजा मध्ये एउटा बाजा मात्र बजाइन्छ त्यसको कुनै सुर ताल हुँदैन। तर जब नवै बाजाहरू एकसाथ आफ्नो आफ्नो ताल पक्रेर बज्छन् तब मात्र त्यो बाजाको सौन्दर्य सुमधुर धुन बज्दछ। त्यसैले दर्शकवृन्द, कुनै पनि काम टुटेर फुटेर होइन कि एकतामा जुटेर गर्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मलाई त एकदमै मन पर्यो। हजुरहरूलाई पनि मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुल्नुहोला। फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.